बालेन सरकारको ऐतिहासिक कदम, दैनिक 1500 ई राहदानी छपाई गर्दै वैदेशिक रोजगारी र अध्ययनमा जाने नेपालीलाई दिलायो अभूतपूर्व राहत। राहदानी विभागले विद्युतीय राहदानी अर्थात् ई पासपोर्टको बढ्दो मागलाई सम्बोधन गर्न आफ्नो उत्पादन क्षमतामा व्यापक विस्तार गरेको छ। पछिल्लो समय विभागले दैनिक करिब 1500 वटा राहदानी उत्पादन तथा छपाई गर्न थालेको जनाएको छ। विशेष गरी दक्षिण कोरियामा रोजगारीका लागि जाने नेपालीहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएसँगै राहदानी बनाउने सेवाग्राहीको चाप भ्वात्तै बढेको थियो। यसै गम्भीर आवश्यकतालाई मध्यनजर गर्दै सरकारले सेवा प्रणाली तथा राहदानी उत्पादन क्षमतामा निरन्तर सुधार गर्दै यो सफलता हासिल गरेको हो। पछिल्लो एक सातादेखि विद्युतीय राहदानीको मागमा अत्याधिक वृद्धि भएको छ। रोजगार अनुमति प्रणाली अर्थात् EPS अन्तर्गत आवेदन तथा श्रम स्वीकृति प्रक्रिया तीव्र रूपमा अघि बढेसँगै राहदानीका लागि आवेदन दिने नेपालीहरूको सङ्ख्यामा ठूलो उछाल आएको विभागको भनाइ छ। EPS लगायत वैदेशिक रोजगारी, उच्च शिक्षाका लागि अध्ययन भ्रमण, स्वास्थ्य उपचार तथा अन्य विभिन्न व्यक्तिगत प्रयोजनका लागि विदेश जाने नेपालीहरूको सङ्ख्या बढ्दै जाँदा विद्युतीय राहदानीको माग पनि निरन्तर उकालो लागिरहेको छ। यो अत्यावश्यक सेवा केवल काठमाडौँ उपत्यकामा मात्र सीमित नरहेको र देशैभरका 77वटै जिल्ला प्रशासन कार्यालयहरू तथा विभिन्न इलाका प्रशासन कार्यालयहरू मार्फत समेत सुचारू रूपमा उपलब्ध हुँदै आएको छ। यसै गरी विदेशमा रहेका नेपाली नागरिकहरूले समेत विदेशस्थित नेपाली नियोगहरू तथा दूतावासहरू मार्फत विद्युतीय राहदानी सम्बन्धी सेवा सहजै लिन सक्ने व्यवस्था मिलाइएको छ। बढ्दो सेवाग्राहीको चापलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्न विभागले राहदानी उत्पादन तथा सेवा प्रवाहको क्षमता विस्तार गर्नका साथै सम्बन्धित जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय र विदेशस्थित नेपाली नियोगहरूसँग निरन्तर समन्वय र छलफल गर्दै आएको छ। नेपालमा विद्युतीय राहदानी वितरणको औपचारिक सुरुवात 2078 साल मङ्सिर 1 गतेदेखि भएको थियो। नयाँ विद्युतीय राहदानी प्रणाली सुरु भएको प्रारम्भिक चरणमा विभागले दैनिक करिब 100 वटा मात्रै विद्युतीय राहदानी जारी गर्ने गरेको थियो। त्यस समयमा राहदानी प्राप्त गर्नका लागि सेवाग्राहीले 2 साताभन्दा बढी समय कुर्नुपर्ने कठिन अवस्था रहेको थियो। तर अहिले नयाँ प्रविधि र प्रणाली मार्फत विभागले आफ्नो क्षमतामा भारी वृद्धि गरी दैनिक करिब 1500 वटा विद्युतीय राहदानी उत्पादन तथा जारी गर्न सक्ने अवस्थामा पुगेको छ। यसलाई विद्युतीय राहदानी सेवाको क्षेत्रमा एक महत्त्वपूर्ण र ऐतिहासिक प्रगतिको रूपमा समेत लिएको छ। अत्याधुनिक प्रविधिमा आधारित विद्युतीय राहदानी प्रणाली सञ्चालनका क्रममा केही प्राविधिक समस्याहरू पनि देखिनु स्वाभाविकै हो। विभागले यस्ता समस्याहरूलाई प्राथमिकताका साथ समाधान गर्दै आएको पनि छ। पछिल्लो समय सेवा प्रवाहका क्रममा देखिएका प्राविधिक समस्याहरूलाई आगामी एक महिनाभित्र पूर्ण रूपमा समाधान गर्ने र 3 महिनाभित्रै प्रणालीलाई पूर्ण रूपमा स्थिर बनाउने गरी आवश्यक प्राविधिक तथा व्यवस्थापकीय कार्यहरू तीव्र गतिमा अघि बढाइएको छ। सेवाग्राहीले राहदानी प्राप्त गर्न कुनै पनि अनावश्यक कठिनाई वा शास्ति बेहोर्नु नपरोस् भन्ने मुख्य उद्देश्यका साथ प्रणालीको क्षमता, स्थायित्व र कार्य सम्पादन सुधारका लागि सम्बन्धित प्राविधिक पक्षसँग निरन्तर समन्वय भइरहेको छ। प्राविधिक समस्याहरूलाई पूर्ण रूपमा समाधान गर्दै विद्युतीय राहदानी सेवालाई थप सहज, भरपर्दो, सुरक्षित तथा प्रभावकारी बनाउनेतर्फ विभागले विशेष ध्यान केन्द्रित गरेको छ। राहदानी एक अति नै अत्यावश्यक सरकारी दस्तावेज भएकाले वैदेशिक रोजगारी, अध्ययन, उपचार, पारिवारिक तथा अन्य अत्यावश्यक प्रयोजनका लागि तत्काल राहदानी आवश्यक पर्ने सेवाग्राहीहरूको आवश्यकतालाई उच्च प्राथमिकतामा राखिएको छ। सेवाग्राहीको चाप अत्याधिक बढेको अवस्थामा समेत सेवा प्रवाहलाई निरन्तरता दिँदै अत्यावश्यक अवस्थामा रहेका सेवाग्राहीलाई सम्भव भएसम्म प्राथमिकताका साथ सेवा उपलब्ध गराउने भरपर्दो व्यवस्था मिलाइएको छ। विभागले सेवाग्राहीका सबै आवश्यकता तथा गुनासोहरूलाई गम्भीरतापूर्वक सम्बोधन गर्दै विद्युतीय राहदानी सेवामा देखिएका सानातिना झिनामसिना समस्याहरूको समाधान र सेवा प्रवाहमा थप सुधारका लागि निरन्तर काम गर्ने दृढ प्रतिबद्धता जनाएको छ। यसअघि नै 3 महिनाको स्थिरीकरण अवधि रहने बारे जानकारी गराइएको उल्लेख गर्दै विभागले उक्त तोकिएको अवधिभित्र साँच्चै अत्यावश्यक परेमा मात्र राहदानी बनाउनका लागि आवेदन दिन समस्त सेवाग्राहीलाई विशेष अनुरोध समेत गरेको छ। राहदानी विभागले सेवाग्राहीको बढ्दो चाप, विभिन्न प्राविधिक चुनौतीहरू र सेवा प्रवाहलाई मध्यनजर गर्दै उत्पादन क्षमता विस्तार, प्रणाली सुधार तथा समग्र सेवा व्यवस्थापनलाई सधैँ उच्च प्राथमिकतामा राखेको छ।